दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो विशेष एपिसोडमा हामीसँग डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
अब सुनिल शर्माको प्रकरण आयो, हिजो उहाँ जिल्ला अदालतको आदेशले छुटिसक्नु भएको छ होइन? उहाँलाई यो समयमा नक्कली सर्टिफिकेट होइन, प्लस टूको नक्कली सर्टिफिकेट भन्दै पक्राउ गर्नु चाहिँ कतै सुनकाण्डमाथि पर्दा हाल्ने प्रयास पो हो कि भन्ने आशंका उहाँ आफैले पनि छुट्दै गर्दा व्यक्त गर्नुभयो। अरू मान्छेले पनि त्यो हिसाबले यो कतै डाइभर्ट गराउने खेल पो हो कि भन्ने आशंका गरेका छन्। डाक्टर साहब, यो के हो खेलोमेलो, आज यहाँले अलिक प्रष्टसँग बताइदिनु पऱ्यो कि।
ऋषि धमलालाई फसाउनुपर्छ भनेर जुन कथा बुनिएको थियो त्यस्तै कथा बुनेर सुनिल शर्मालाई पनि फसाइएको मात्रै हो। किनभनेदेखि हो नि, किनभने उनको यो मुद्दामा तिनपल्ट, दोस्रो पल्ट, पहिले दुईपल्ट पक्राउ परेर त्यसपछि फेरि कुराकानी भएर त्यसपछि छुटिसकेको अवस्था हो नि त।
फसाइएकै हो?
त्यस पछाडि एक वर्ष अगाडि सिआइबीले उहाँको रेकर्ड देखिँदैन भनेर ल्यायो अरे, ल भन्नु उताबाट इन्डियाबाट होइन, जहाँ आइसी दिनुभएको थियो। तर उहाँले मेरो रेकर्ड छ भनेर फेरि रेकर्ड भएको पनि ल्याइदिनु भयो नि त। रेकर्ड भएको ल्याएर दिइसकेपछि फेरि त्यसपछि अनसन उसले रोकिदियो। उसले यो भेटेर त्यो अनुसारको जानु पर्थ्यो नि त, अदालत गएन। अनि उसले के गर्यो भने अब प्रचण्डज्यूलाई के चाहियो भने के गरी हुन्छ ऋषि धमलालाई सताउनु पऱ्यो भनेर भन्दाखेरि ऋषि धमला केस बनाउन तपाईँले थाहा छँदैछ, त्यसको भिन्दै एपिसोड बनायो भने एक घन्टा जान्छ। तर ठ्याक्कै यसपालि के भयो भने प्रचण्डजी, किन मैले भनेको होइन फेरि, किन मलाई यो प्रचण्डले फसाएको भनेर भनिरहेको छ नि त अहिले आएर, किन भनेको छ नि त्यो।
उनी सुनिल शर्माले भनिरहेको छन् नि।
प्रचण्डले के सोच्यो भने अब यसले त अनसनै बस्ने भयो संसदभित्रै, संसदभित्र अनसन बस्नु भनेको त त्यो सुनकाण्डले गर्दाखेरि दुईवटा मन्त्रीको राजीनामा मागेर भन्दा त यो त सरकारकै राजीनामा मागेको हो। अनि यसलाई कुनै काण्डमा फसाउन सकिँदैन, मेरो टाउको दुख्यो नि डनहरूले भन्छ नि कहिलेकाहीँ। एउटा डनले त्यो हाम्रो एउटा पत्रकारले, विराटनगरको पत्रकारले डनको बारेमा के लेखिदियो, अनिखेर त्यो डनले चाहिँ के गर्यो भने मेरो टाउको, उसले आफूले कुट्न पनि गएको होइन अरे, मेरो त एकदम यसले त मेरो टाउको दुखाइदियो है भनेर म टाउको तपाईँको दुख्यो म मद्दत गरेँ, अरू गएर कुट्दै थियो नि त्यो पत्रकारलाई। कत्रो केस भयो तपाईँलाई थाहा छ, नाउँ नभनौँ सबै तपाईँलाई थाहा छ। त्यस्तै ठ्याक्कै भयो प्रचण्ड रूपी प्रधानमन्त्री भन्नु न, प्रचण्ड त 10 वर्ष जनयुद्धको मान्छे किन नेगेटिभ पनि गर्छन् नि, दुईतिर तरबारको दुईतिर धार भएको जस्तो छ क्या उनको चाहिँ, दुईतिर धार भएको जस्तो भयो हेर्नु है। उनले के गर्यो भन्दा हेर्नुहोस्, यसलाई काहीँ फसाउनु पर्ने भए केही कथा छैन भन्ने भयो। ठ्याक्कै ऋषि धमला जस्तै कथा, ठ्याक्कै रवि लामिछाने जस्तै कथा, ठ्याक्कै अब म कृष्णबहादुर महरा जस्तो कथा पनि भन्छु है फेरि, यस्तै एउटा कथा जस ठ्याक्कै दरबार हत्याकाण्ड जस्तै कथा बनाएर खोज्नलाई खोज, यसलाई कसले खोज्छ भन्दाखेरि हजुर यसको यो पुरानो यस्तो यस्तो छ भन्यो भनेपछि सुरुमा यसलाई मैले कसरी व्याख्या गर्नु थाहा त, संसारको विभिन्न मोड हुन्छ नि, पोलिटिकल कम्युनिकेसन भन्ने एउटा छ क्या, राजनीतिमा कसरी कम्युनिकेसन हुन्छ भनेर। अनि 4 स्टेपमा कम्युनिकेसन हुन्छ। फर्स्टमा प्रचण्डजीलाई भित्र मनमा लाग्यो भनेपछि मनभित्र हुने कम्युनिकेसन, उसलाई के भने यो सुनिल शर्माले डाक्टर गोविन्द केसीभन्दा अचाखली गर्न आँट्यो, अनसन बसेर यसले मलाई फेरि यसले अब डिस्टर्ब गर्ने, यसलाई कसरी ठिक लाउनु सोच्छ, यसलाई कहीँ सोच्नु पऱ्यो भने उसले पहिले मनभित्र सञ्चार गर्यो कसले, प्रचण्डले। त्यस पछाडि दोस्रोमा हुन्छ व्यक्ति व्यक्ति बिचको सञ्चार। व्यक्ति व्यक्ति के भने उसले कसलाई भन्यो, गृहमन्त्रीलाई, ओ यो सुनिललाई त ठिक लाउनु पऱ्यो नि, के गर्ने,
गृहमन्त्रीले त आतङ्कवादी भने नि त सुनिल शर्माले।
त्यही भन्दैछ तपाईँलाई। सुन्नु न, आतङ्कवादी सोच भयो नि त यहाँ के भयो त, आतङ्कवादी भन्ने शब्दको परिभाषा तपाईँले लाउनुपर्छ। एउटा त उसले 10 वर्ष अमेरिकाले माओवादीलाई आतङ्कवादी भनेर छोडाएको छ अहिलेसम्म, हटाएको छ? अनि उसले भनेको अमेरिकाले भनेको, तपाईँ उसले भनेको भनेको अर्काले भनेको कुरा उसले कपी गरेको मात्रै, ऊ त कपिराइट लाग्छ त्यहाँ त फेरि। हेर्नुहोस् तपाईँले जिस्किने हो भने, किनभनेदेखि जो नेपाली काङ्ग्रेसले पनि एकपल्ट आतङ्कवादी भनेको थियो, भाषण गरेका सबै नेपाली काङ्ग्रेस तलदेखि माथिसम्म, तरुण दल होस्, नेभी सङ्घ होस्, महिला सङ्घ होस्, सबैले यी आतङ्कवादी भनेर भाषण गरेकै हो नि। बिचरा उसले अहिले भाषण गरिदियो भने तपाईँ फेरि उसले आतङ्कवादी भन्यो भन्नुहोस्, नेपाली काङ्ग्रेसको कुन चाहिँले भनेको छैन आतङ्कवादी भन्नुहोस् न। तपाईँले हेर्नुहोस् है, मैले बताइदिन्छु। अब त्यो फेरि अब तपाईँले दोस्रो स्टेपमा गएँ, उसले के गर्यो, गृहमन्त्रीसँग कुरा गर्यो भने व्यक्ति व्यक्ति बिच भने सञ्चार भने दोस्रो सञ्चार हुन्छ। हेर्नुहोस्, पोलिटिकल कम्युनिकेसनभित्र कसरी यसलाई फसाउन सकिन्छ है भनेर कुरा गर्यो कसले, प्रचण्डले कोसँग, गृहमन्त्रीसँग। अब गृहमन्त्रीले के गरे, बोलाए सेनामेना, सिआइबीको मान्छेलाई बोलायो होलान् अथवा अर्को मान्छेलाई बोलाए, सल्लाहकार बोलाए, अनि त्यो समूहगत सञ्चार भयो हेर्नुहोस् है। भनेपछि तिन चारजनासँग कुराकानी गरे। उसले के भने कसरी फसाउने, यसो छ यसो छ के छ, ल ल खोज्नु त सर, एक साल अगाडिदेखिको मुद्दा त्यहाँ छ, दुई पटक भइसक्यो, तेस्रो पल्ट पनि हालेर झ्यामझुम पारौँ न, के छ हामी सँगै छौँ नि भनेपछि ल डन गर भन्यो भन्नुभयो। अनि त्यस अनुसार उसलाई झ्याप्प पक्रेर ल्याइयो। पक्रेर ल्याइसकेपछि सभामुखलाई गएर जानकारी दिएको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा पाइँदैन।
तर स्वीकृति नलिकन पक्राउ गर्न पाइँदैन।
त्यही त, पक्रेर ल्याइसकेपछि ल्याएछ भने डन प्रवृत्ति नि। त्यही भएर उसले उत्तर कोरियाको जस्तो म भन्थेँ, तर मैले भन्नै परेन, उसैले भनिदिएँ। सुनिल कोइराला उत्तर कोरियाको शैली भनेपछि त अहिलेसम्म विश्वमा सबभन्दा जोर शासनको व्यवस्था भनेको उत्तर कोरियाको छ अहिले।
उत्तर कोरियाको सरकारले पक्र्यो
उत्तर कोरियाको शैलीमा पऱ्यो भने त यो उसले के भने यो गृहमन्त्रीलाई त्यो उत्तर कोरियाको शासक के नाम अरे किमजोङ हो, किमजोङ जस्तै तुलना गरे उसले त्यहाँ।
किम जोङ।
उसले मुखले भनेनन्, तर हामीले विश्लेषण गर्दा उत्तर कोरिया किन भने अरे बा किमजोङको शैलीमा गयो के हाम्रो गृहमन्त्री भन्दाखेरि त ट्याक्कै हो अरे समूहको सञ्चार गर्दा पक्रेर ल्याएर हाले। अब हेर्नुहोस् त सरकारी वकिललाई पनि दबाब दिएर लेख्न लगाए हदैसम्मको यसलाई हाल्नुपर्छ भने, तर न्यायालय न्यायमूर्ति भनेको ठ्याक्कै देख्यो उसले त के देख्यो, यसो हेऱ्यो यो नभाग्नेवाला छ, किनभने 3 वर्ष 3 पटक 2 पल्ट पक्राउ परिसकेको छ, यी बजिरहेछ, मुद्दा चलिरहेछ, बरु सिआइबीले बरु मुद्दा पेन्डिङ राखेको रहेछ त गल्ती त उसो पो हो त। 1 वर्षदेखि मुद्दा पेन्डिङ राख्ने अनि नेताले भन्छ अनि खोल्ने हुन्छ। सिआइबीले 1 वर्षदेखि मुद्दा पेन्डिङ राख्ने अनि त्यो हेर्नुहोस् त त्यो के अरे निर्मला पन्तको केसमा सिआइबीले रवि लामिछानेको उसमा त्यो खेम भण्डारीलाई ल्याएर बोलाएर रवि लामिछाने सिआइबीको मान्छे त्यहाँ घुसाएको होइन भित्र, याद छ नि तपाईँलाई त्यो घटना हेर्नुहोस् त त्यो रिपोर्टमा। भने सिआइबीले कसैले भनिदिएपछि अनि गर्ने यो त भएन नि। कसैले कुनै नेताले प्रेसर दिएपछि भन्नको लागि साँचेर राख्ने केही मुद्दाहरू यो त भएन नि।
होइन, त्यो सिआइबीले नि अब सुनिल
अब हेर्नुहोस्, अब सुन्नुहोस्, चौथो बाँकी छ अझ सुन्नुहोस् न, आम संसार अब आयो आम संसारको कुरा। अनि उनीहरूले के पढेर ल्याएर विज्ञप्ति निकालेर के अरे उसको यसै के अरे आइएससीको सर्टिफिकेटको चाहिँ हामीले पठाएको चिठी उताबाट रेकर्डमा भेटिएन भनेर आएकोले गिरफ्तार गरेको भन्यो र सार्वजनिक गरेर मिडियालाई राखेर। तर उसले यो भनेन कि सुनिल शर्माले पनि भेटिएको कुरा ल्याएर दिएका छन् भनेको चाहिँ भनेन त्यसले, किन भनेन? वाइ सिआइबीले खोइ भनेको त?
ए सिआइबीले त्यो भनेन, सिआइबीमा बुझाएका छन् उनले त्यो
उसले सिआई जसो सही कसलाई बुझायो, उसलाई बुझाएको छैन उसले त, उसले माग्यो उसलाई बुझाइसक्यो ल्याएर। सुरुमा उसलाई त भन्यो, उसले त त्यो को थियो एकजना कार्की थिए नि अख्तियारको हो, उनको पालोदेखि मुद्दा खुस्की आएको, त्यतिखेर पनि चल्यो, बिचमा आएर एक वर्ष अगाडि पनि चल्यो।
लोकमान सिंह कार्की।
त्यतिखेर उसले ल्याएर बुझाइदियो मेरो, किन ऊ चाहिँ आफन्तको घरमा बसेर पढेको सबै मैले दोस्रो खालको भने क्या तपाईँलाई मैले भने नि, फुल टाइम बसेर पढेको होइन, तर सबै प्रक्रिया पुरा गरेर टाइम टाइम जहाँ दिन जान गएको हुन्। अब त्यसलाई पनि हाम्रो यहाँनिर भनिरहेको छ, अब कसैले भन्छन् भगवान् कोइरालाको पनि त्यस्तो छ, अर्कोको पनि त्यस्तो छ, कति छ कति कति प्रहरीमा कतिले त्यो भएको राजीनामा दिए। यहाँका ठुला बडाहरू हुन त त्यो जमानामा के थियो भने आइएससी पढाइ यहाँ पढाइ हुँदैन थियो, पढ्नलाई अप्ठ्यारो तराईतिरको मान्छेहरूलाई त यहाँ काठमाडौँ आएर पढ्नुभन्दा भन्थे, अथवा यहाँनिर डिभिजन यति ल्याउनु पर्यो, यति मार्क्स नभई हुँदैन भन्छ, फेरि यहाँ हेर्नुहोस् यति नम्बर नभई त्यसले पढ्नै पाउँदैन भन्ने चाहिँ यहाँ फेरि, अनि त्यो नम्बर बढी ल्याउनु उता गएर पढ्थे मान्छेहरूले, इन्डियामा गएर पढ्थे। अब इन्डियामा पढेको सबै सर्टिफिकेट डुप्लिकेट हुन्छ भनेदेखि त्यो सोच भनेको बिहारी सोच हो क्या हाम्रो नेपालको शासकहरूको, त्यो बिहारको कल्चर पनि हो। त्यो शासकहरूको यहाँ बिहारी सोच भएका शासकहरूलाई के भनेको चाहिँ जसले त्यो गरेको छ नि, म चुनौती के दिन्छु भनेदेखि नि, तपाईँले यता हेर्नुहोस् के अरे जाँच दिएको बेलामा म त क्याम्पसमा पढाउँछु हेर्नुहोस्, परीक्षामा के हुन्छ 70% हाजिर भएपछि मात्रै परीक्षा दिनु पाइन्छ, 70% हाजिर भयो भने मात्रै क्लास के अरे क्याम्पसमा जाँच दिनु पाइन्छ नेपालमा।
नेपालमा पहिलेदेखि कि अहिले हो?
उहिले लेखेको त्यो परीक्षाको फर्ममा हेर्नुहोस् न कति हाजिर भएको छ भने त्यो कर्मचारीले भरेर 70% लेखिदिएकै हुनुपर्छ।
अनि यहीँका कति राजनीतिज्ञहरूको तपाईँको ह्यान्डराइटिङ चेक गर्ने हो भने र उनीहरूको परीक्षा दिएको कपी चेक गर्ने हो भने ह्यान्डराइटिङ मिल्दैन भन्छन्।
कपी त एक वर्षभित्र जलाइदिइहाल्छ, सकियो। कपी कुरा अनि त्यो त लगेर रद्दीमा हालिदिइहाल्छ।
एक वर्षभित्र जलाउँछन्।
हेर्नुहोस् है, तपाईँलाई भन्यो कपी कुरा नगर्नुहोस् यहाँ, किनभने तत्काल त्यो मुद्दा लाग्छ त्यतिखेर तुरुन्तै। तर अहिले चाहिँ के लाग्छ तपाईँले हेर्नुभयो भने यहाँ जस्तो तपाईँलाई बताइदिन्छु, एक्जाम तपाईँलाई नाउँ बताइदिन्छु है, तपाईँलाई इक्जाम्पल दिन्छु। सिडिओ बर्खास्त भएको छन् चन्द्रबहादुर कार्की, नाउँ सुन्नुहोस्, झापामा सिडिओ हुन्थ्यो, उहाँ सिरामा पहिले सिडिओ हुन्थ्यो। उहाँको एमएको सर्टिफिकेट डुप्लिकेट भनेर उहाँको पदै बर्खास्त भयो भने चौपट भयो। तर त्यसको भित्री कहानी मान्छेलाई धेरै थाहा छैन। हेर्नुहोस्, म सिरामा थिएँ, हेर्नुहोस्, म सिरामा पत्रकार महासङ्घको सभापति थिएँ, हेर्नुहोस्। त्यतिखेर उहाँ त्यहाँ सिडिओ हुनुहुन्थ्यो। त्यहाँ एकजना डाक्टर योगेन्द्र ठाकुर भन्ने जिल्ला शिक्षा अधिकारी भइसकेको मान्छे, दुई तिन चारवटा जिल्लामा उहाँलाई कुनै ठाउँ भ्रष्टाचारको आरोप लाग्यो, उहाँ पक्रेर त्यहाँ जेलमा हालिएको थियो। त्यो सिडिओले कसैलाई भेट गर्नै दिँदैन थियो, घरको परिवारलाई पनि भेट गर्न दिँदैन थियो क्या। त्यति के रिजिड भएको थियो होइन थाहा छैन। एक दिन म त्यो जेलको कुनै रिपोर्टिङ गर्न गएको थिएँ, त्यो खाजा खाने केही ब्रेक हुन्छ नि, ग्रिलमा आउनुभएको थियो ठ्याक्क उहाँ। अनि म एपीजे बाबु यता आउनुहोस् भने मलाई कसैसँग कुरा गर्नै दिँदैन, घर परिवारसँग पनि कुरा गर्दैन। मलाई मैले के गल्ती गरेको छु भने जिल्ला शिक्षा अधिकारी भइसक्यो भने चाहिँ यति ठुलो मान्छे होइन। अनि मैले के भने भने त्यहाँ त्यो जसले साँचो खोल्छ नि, ए उहाँलाई यहाँ खोलिदिनु, म यहाँ उहाँसँग उभि उभि किन कुरा गर्ने, म टेबलमा बसेर कुरा गर्छु भन्यो भने अनि अफिसको ठाउँमा लिएर गएँ मैले, हेर्नुहोस्। अनि तपाईँ घरको फोन नम्बर भन्नुहोस् त भने ल्यान्डलाइनको फोन नम्बर मैले ट्याक्क लगाइदिएँ, ऊ श्रीमतीसँग कुरा गराइदिएँ।
अनि असै त्यहाँ आयो, के भन्छ, ए सर मलाई यहाँ उहाँसँग कसैलाई कुरा गराउनु दिनु भनेको छैन भने कसले भनेको छ? एसपीले भनेको छ। मेरो नभन्नु न, विजय मिश्रले कुरा गरायो भन्नु एसपीलाई, गएर तिमीले गएर भनिदिइरह भन्यो क्या। अनि यहाँ पहिले कुरा गर्नु भने मैले होइन, कुरा एउटा राइट हुन्छ नि मान्छेले हप्तामा यति कुरा गर्नु दिने भने नियम पनि हुन्छ नि त, त्यो नि उसलाई लागु गर्न नदिएको रहेछ। हेर्नुहोस्, उहाँले कुरा गर्नुभयो, कुरा गरिसकेपछि पछि उहाँको छोराहरूले अब के गर्यो, मुद्दा सुद्धा भयो, जित्नुभयो, निक्लेर जानुभयो नि त। निक्लेर गइसकेपछि के भयो भनेदेखि त्यो इन्डियाबाट सर्टिफिकेट दिने मान्छे हुन्छ नि त, अब पिएचडी गर्नुभएको छ उहाँले, अनि त्यो कुनै रिलेसन हुन्छ नि त, अब एजुकेसन उहाँले अहेब तालिम केन्द्रै खोल्नुभएको थियो, कोही मान्छेले उहाँसँग के काम परेर आएछ, अनि मलाई फल चन्द्रबहादुर कार्की भन्ने सिरियल धेरै दुःख दियो भनेर उहाँले सुनाउनु भएछ। हट, त्यसलाई त मैले एमएको सर्टिफिकेट दिएको, तपाईँले मलाई भनेको त्यसले छुलुक्क गरिहाल्थ्यो नि, त्यो त डुप्लिकेट हो भनेर उसले कुरा गरिदिएछ। हेर्नुहोस् है, ए अनि त्यो पख भनेर उसले के गरे, यसलाई चाहिँ अब टिका लगाउँछ निवेदन हाल्न लगाएर ऊ गरेर अब सिडिओको मान्छे जान्थ्यो, 2 लाख दिन्छु 6 भने रेकर्डमा लेख्दैन भन्ने भन्न लाउँथे होइन।
ए
उतातिर उसले चाहिँ बरु खबरदार पैसा लिएछ भनेर उसको मान्छे गएर रोकेको छ होइन। अब त्यहाँबाट के भयो त, उही पड्डामा गएर हेर्नुहोस् है। अब कुरा के हो भनेदेखि सिडिओ त्यसरी केमा फस्यो भने सिडिओ यहाँ सिडिओ हाजिर भएको छ, सिडिओ भएर यहाँ हाजिर भएको छ, त्यही दिन उहाँ इक्जाम भएको छ।
ए
सिडिओ भएर हाजिर बिदा लिएको भए फस्ने थिएनन्, यहाँ सिडिओ भएर हाजिर भएको छ, उता त त्यही दिन इक्जाम दिएको छ भने त्यो सर्टिफिकेट डुप्लिकेट भएको भएन, पदै बर्खास्त हो। त्यस्तो प्रमाणहरू पो खोज्नुपर्छ त। सुनिल शर्माको त्यस्तो छैन, सुनिल शर्मा जहाँ दिएको छन् बिदा मिलाउनुहोस् न, हेर्नुहोस् न तपाईँ। अब यी सबै कुरा हेर्दा सुनिल शर्मालाई बिना सिट्टीमा फसाउन खोजेका हुन् भनेर मैले हिजो अस्ति पनि भनेको थिएँ। सधैँ भगवान्ले राम्रो गरेछन्, पहिले उसले दिएको छ नि, म सबभन्दा पहिले भगवान्लाई धन्यवाद दिन्छु भनेको छ नि, उसले फस्छन् भन्ने कुरा चाहिँ यो प्रमाणित भएको भने अदालतको न्यायाधीश बिक्री भएन, सत्यमा ढक। उसले के भने दुईवटा कुरा हुन्छ, कसलाई जेलमा के अरे हिरासतमा राख्ने भन्दा एउटा प्रमाण नष्ट गर्ने भएमा बाहिर निक्लिँदाखेरि, अर्को भाग्ने भएमा। 3 पटक मुद्दा चल्दैछ, कहिले भागेको छैन, किन भाग्छ यो? यसले उन्ति निवेदन हालेको छ, खोजबिन गरेको छैन सिआइबीले, अनि किन भाग्छ? एउटा प्रमाण त्यो भयो, उसले दिएको तर्क हेर्नुहोस्। दोस्रो तर्क के दिएको छ न्यायालयले भनेदेखि यो त प्रमाण नष्ट यसले कहाँबाट यहाँ गर्छ, प्रमाण छ उहाँ इन्डियामा, युनिभर्सिटीको उसमा परिषदमा छ, त्यो कार्यालयको यसले नष्ट गर्न सक्छ? सक्दैन नि त। त उहाँहरूले उसले ल्याएर पनि दिइसकेको छ, फेरि यहाँ खोज्ने काम गर्दैन, सिआइबीभित्र प्रमाण छ अब त, त्यसले त्यो त्यहाँभित्र गएर उसले त पहुँच गर्न सक्दैन, बरु सिआइबीले बरु शङ्का गर्ने ठाउँ हो कि नेताको भनाइअनुसार के गरिदिन सक्दा, टिपेस लगाइदिन सक्ला, अनेक गर्छ नि त मान्छेहरूले। त्यसो भएपछि के भने यो दुईवटा लजिक दिएर उसले हिरासत बाहिरै राखेर मुद्दा चलाउनु भनेर निर्णय गरिदिएको हो क्या, सफाइ पनि दिएको होइन है फेरि।
यो सिआइबी भनेको पनि नेताको ढोके नै रहेछ है,
होइन, 25% मात्रै ढोकाएको नेताको ढोके हो, 75% आफ्नै मनले गर्छ।
हो त रहेछ। अब माधव नेपाललाई चाहिँ अदालतको आदेश आउने बित्तिकै भोलिपल्ट बिहान भाग्न दियो, पक्राउ पुर्जी जारी गरेन। अरू 4 जना मन्त्री विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी गर्यो, त्यही पनि समात्न सकेन।
फेरि यो पनि त यसमा सुन्नु, यो पनि तपाईँले के भने सिआइबीको गल्ती होइन, नेपालको कानुनको गल्ती हो।
किन?
नेपाल कानुनमा के छ भनेदेखि नि मन्त्री परिषदले गरेको निर्णयमा कुनै सिआइबीले र अख्तियारले हेर्न पाउँदैन भन्ने नियम छ कानुन नेपालको कानुन।
त्यो त आदेश गरिसक्यो त तपाईँको सर्वोच्चले।
कसले सर्वोच्च के कानुन संविधानमा चेन्ज भएको छ? कानुन सर्वोच्चले बनाउँछ, सर्वोच्च कार्यान्वयन गर्ने हो सर्वोच्चले। हेर्नुहोस् है, दोषी भएन छैन तपाईँले, दोषी भएन भनेदेखि त्यो मन्त्री परिषदको निर्णय अनि मन्त्री स्तरीय निर्णय भनेपछि मन्त्री उसले कानुनले भ्याउनेसम्म गरिसक्यो, के अरे उसले जस्तो कानुनले भ्याउने भनेको मन्त्री स्तरीय निर्णयसम्म हो।
सर्वोच्चले दोषी भयो अनुसन्धान गर्न पाउने भनेको छ।
मन्त्रीहरू सबैलाई चारवटा मन्त्रीलाई उसले भोलिपल्टै वारेन्ट जारी गर्यो, त्यो कानुनभित्र रहेर गर्यो। त्यसले गर्दा यसमा तपाईँले सिआइबीलाई गल्ती गर्न सक्नुहुन्न। तर यहाँ सिआइबीले के गर्नु होइन त तपाईँले त्यसो भए उहीँ छ नि त, बाबुराम भट्टराई किन पक्रिँदैन?
यो त माधव नेपाललाई जोगाउने खेल मात्रै देख्यो क्या। किन भाग्यो त माधव नेपाल?
त्यसो भए कस्तो कुरा गर्नु, भाग्यो भन्नुहुन्छ।
बाबुराम भट्टराईलाई समात्यो भने त माधव नेपाललाई समात्न पनि बाध्यता हुन्छ।
ल होइन, त्यो तपाईँ फेरि बाध्यता नभन्नु नि त, कानुन पहिले हेर्नुहोस् न, हामीले सत्य कुरा भन्नुपर्छ क्या। सिआइबीलाई म त भन्छु अहिले बालले, अहिले तपाईँले होइन रवि लामिछाने अथवा यी युवाहरू छन्, चन्द्र भण्डारी गफ दिन्छन् नि, अथवा अलिकति गनगन गर्ने गगन थापा, यिनीहरूले चाहिँ त्यो मन्त्री परिषदको निर्णयलाई पनि कारवाही गर्न सक्छ भन्ने कुरा कानुन चेन्ज गर्नेतिर जाओ न संसदभित्र, भोलि केपी ओली पनि पक्रिन सक्छन्। त्यसो भयो भने भोलि अर्को प्रधान, पूर्व प्रधानमन्त्री, सबै पूर्व प्रधानमन्त्री पक्रिन सक्छ, तर पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूलाई छुन सक्दैन। यो कुरा न प्रचण्डले गर्न चाहन्छन्, न केपी ओलीले चाहन्छन्, न झलनाथले चाहन्छन्, न माधव नेपालले, यो कसैले पनि चाहँदैन। तपाईँले त्यही भएर त्यो नभएकोले नत्र मात्रै एकैपल्ट 6 जनालाई जारी गरिहाल्छ नि, 4 जनालाई मात्रै किन गर्दा मन्त्रीहरूलाई भने मन्त्री स्तरीयसम्मको निर्णयलाई कारवाही गर्न सक्ने अधिकार सिआइबीलाई छ। त्यसको आधार त्यसले यसमा फेरि तपाईँले सिआइबीलाई गल्ती भन्न सक्नुहुन्न है, मैले भनिदिएको। कानुन चाहिँ छैन, ती कानुन बनाउने युवाहरू त गनगनेहरू कहाँ गए खै, कहिले बोल्दैनन्? चन्द्र भण्डारी कहाँ गयो खै, ठुल्ठुलो कुरा गरेर हुन्छ?
त्यो प्रदीप पौडेल कहाँ गयो खै, बोलेको हुन्छ, आउनु पऱ्यो नि त्यहाँनिर त। त्यो यो के खतिवडा कता गयो, रामहरि खतिवडा। मन्त्री स्तरीय निर्णयमा पनि कारवाही गर्ने कानुन बना, कानुन बनाउनु तिमीहरू कानुन पढाउनु, तिनीहरूले उनीहरूले पढ्नुपर्ने हो नि त। हुन त कानुन थाहा पाउन छैन भन्नु पाइँदैन। त तपाईँले तर यसमा चाहिँ सिआइबीलाई गल्ती देखाउनु तपाईँहरूले मिल्दैन, मिल्दैन।
त्यसो भए सुन्नु होइन, सर्वोच्चले सबैले यत्रो अधिवक्ताहरूले सबैले चाहिँ ढोका खोलिसक्यो है अनुसन्धान गर्ने भनिरहनु भएको छ त।
उसले आफ्नो हक अनुसार उसले गर्यो। त्यसको अधिवक्ता सुन्नुहोस् न, अधिवक्ताको कुरा तपाईँले अरे बा सुन्नुहोस्, मलाई सुन्नुहोस्, अधिवक्ताहरू यस्ता हुन्, केपी ओलीले संसद विघटन गर्दाखेरि 100 जना अधिवक्ता यो ठिक हो भन्ने गए, 100 जनाले बेठिक हो भन्ने गए।
माधव नेपाललाई जेल नहालेर म विश्रामै लिन्न भनेर तपाईँको बालकृष्ण न्यौपानेले भन्नुभएको छ।
अब अधिवक्तालाई कुरा गरेर हुन्छ, अधिवक्ता त कहाँबाट के हो त्यो अनुसार बोल्छन्। एउटा कानुनको नौसिङ हुन्छ, कुनै यताबाट व्याख्या गर्छ कताबाट व्याख्या गर्छ, होइन 100 जना आएको हो क्या नि यो गलत हो भन्ने होला संसद विघटन, तर 100 जना त हो ठिक गर भन्ने गएको देख्दैनन्। अनि तपाईँले अब कुनलाई तपाईँ ठिक मान्नुहुन्छ? त्यसैले त्यो नभन्नुहोस्, कानुन पल्टाउनुहोस्। अधिवक्ताको कुरातिर कुदेर भएन, तपाईँले के गर्नु पऱ्यो, कानुन पल्टाउनुहोस्। कानुनमा त के लेखेको छ हेर्नुहोस्, तपाईँलाई सोध्नुहोस् कुन दफा, कानुनको कुन दफा अनुसार उनलाई बाटो खुलो भनेर सोध्नुहोस् त लु, भन्नु सक्दैन फेरि त तपाईँले क्रस क्वेसन गर्नुहुन्न, मनरी ल्याउने त्यो वकिलहरूले।
त्यसो भए क्याबिनेट डिसिजन गरेर देश बेच्यो भने नि सदर हुन्छ त।
त्यही भयो त, देश बेच्न चाहिँ पाइँदैन भने माथि संविधानमै छ। त्यही भएर त्यो कानुन र संविधानमा बाजियो भने फेरि संविधान लागू हुन्छ नि त। फेरि त्यही त, कानुन र संविधानमा बाजियो भने संविधान लागू हुन्छ
अनि सरकारी जग्गा बेच्न पाइँदैन भन्ने कुरा त कानुनमै लेखेको छ, सरकारी जग्गामा मै हुँदैन भन्ने कुरा कानुनमै लेखेको छ।
होइन। तर सरकारी जवानलाई मोही बनाएर गरे नि त तिनीहरूले, बेचेको बेला त मोही बनाएर मात्रै बेचेको छ नि, सरकारी नै बेचेको छैन नि त। कस्तो कुरा गर्नु तपाईँले, सरकारीलाई पहिले मोही बनाए, व्यक्तिगत बनाए अनि बेचेको छ नि त। तपाईँ कस्तो कुरा गर्नु छ भने त्यही भएर यो सबै कुराहरू के भने यदि तपाईँले अहिले हेर्ने एउटा चलाखी गर्न खोज्दैछन्, महेश बस्नेतले पनि धन्यवाद दिँदैन सिआइबीलाई, किन मलाई अचम्म लाग्यो। महेश बस्नेतजीलाई मलाई एउटा प्रश्न गर्नु मन लागेको छ। उहाँले के भन्नुहुन्छ भने सिआइबीले माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बोलाएर एकपल्ट बयान लिने प्रयास माहौल बनाउँदैछ भन्दैछ। साँप पनि मरोस् लट्ठी पनि नभाटियोस् भन्ने स्टाइलले कि तिनीहरू महाराज धिराज हुन् भन्नु भन्नु क्या हामी चाहिँ ती दुइटालाई पहिले पक्रेर ल्याएर राख अनिखेर सुरु गर न। तिनीहरूनिर जानलाई चारवटा छलफल गर्ने के को कानुन चेन्ज गर्न लगाउ न। महेश बस्नेतले सिआइबीलाई धन्यवाद दिइरहेछ, त्यो होइन भनेपछि महेश बस्नेत पनि केपी ओली पनि यस्तो यो चेन्ज भयो भने पक्रिन्छन् भनेर डरले यही यस्तै गरोस्, यसरी बोलाएर चिया कप बोलाओस् हजुर। जस्तै साई के ऊ छ नि दरबार हत्याकाण्डमा छलफल गर्दाखेरि दोहोरो क्वेसन गर्दै गरेनन् तिनीहरूले, त्यो मुमा बडा महारानी भन्नेलाई होस् कि अथवा त्यो हिमानीलाई होस् कि पारसलाई होस् कि दोहोरो क्वेसन त गरेकै छैन तिनीहरूले। हजुर भनेर यसो पनि पुरा खायो भएन गएर अनि उनीहरूले जे जे भन्यो त्यही त्यही टिपेर ल्याएर एउटा भटटटट गरेर भटभटाइदिएर दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको भने जस्तै पूर्व प्रधानमन्त्रीहरूलाई त्यो स्टाइलले बयान लिने होइन, तिनीहरूलाई पनि पाकिस्तानको प्रधानमन्त्रीलाई जसरी अहिले 3 वर्ष कोर्मा राखेर गरिरहेछ त्यस्तै कानुन बनाऊ, कानुन छैन, कानुनको अभाव भएको देशमा अधिनायकवाद लागू भइरहेछ यहाँनिर त। त्यही भएर उत्तर कोरियाको स्टाइलले शासन गरेको भनिरहेको छ त सुनिल शर्माले। हिम्मत गरेर भने, अरू डराउँछन् भन्दैनन्,
अनि किन भागे त माधव नेपाल?
भागेकै हो फेरि तपाईँ त गलत भन्दै हुन्छ। माधव नेपालको सेड्युल 1 महिना अगाडि फिक्स थियो, त्यो टिकट पनि पहिले त्यो गफाडीहरू नेपाल
अनि संसारले भाग्यो भनिरहेको छ नि त, अनि भागेको छ नि। तपाईँकै भिडियोको टाइटलमा पनि उहाँले लेखेको थियो रेड कर्नर नोटिस जारी गरेर भए पनि ल्याउनु पर्छ।
होइन, त्यो भने त्यो भित्र तपाईँले त्यो बोलेको हेर्नु पऱ्यो नि। तपाईँले भने उनी भागेका होइनन्, उनी सेड्युल अनुसार गएका हुन् र उनी आउँछन् पनि। यो नसम्झिनुहोस् कि उनी आउँदैन भने, त्यहाँदेखि जे पनि जे कुरा पनि विरोध गर्नुपर्छ भने विरोधको लागि विरोध गर्ने गरी गर्नु हुँदैन के। उनी आफ्नो सेड्युलमा गएको हुन्, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, तर उनलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा त्यो कानुन जुन कानुनले उनलाई बचाइरहेको छ त्यसलाई मैले नयाँ नाम दिएको छु, बुलेट प्रुफ कानुन भनेर। हेर्नुहोस् है, यो बुलेट प्रुफ कानुन हो। यो बुलेट प्रुफ कानुनलाई नहटाएसम्म उनीहरू रक्षा कवच लगाएर बसिरहेको हुन्छ। पूर्व प्रधानमन्त्रीहरू सबै बाँच्छन्। पूर्व प्रधानमन्त्रीहरूलाई खोरमा हाल्नको लागि यो बुलेट प्रुफ कानुनलाई हटाउनको लागि गनगनेदेखि लिएर रवि लामिछानेसम्म एकजुट भएर अगाडि बढेर कानुन हटायो भने हटाए, होइन तिमीहरू पनि त्यही ड्याङका रहेछ भनेर हामीले भन्नुपर्ने स्थिति आउँछ।
अब अलिकति खतरनाक कुरा गरौँ न। अब हामीले यो चान्चुने कुरा त गऱ्यौँ होइन, सुनकाण्डको इन्फर्मेसन सुनिल शर्मालाई भएको कारणले उनी पक्राउ परे कि वर्षमान पुनसँगको साँठगाँठको हिसाबले चाहिँ उनी पक्राउ परे
तपाईँलाई थाहा छ नोबेल हस्पिटलको कसको को छ अहिले त्यो सेयर, नयाँ सेयर को भइसकेको छ थाहै छैन तपाईँहरूलाई? अनिखेर त्यहाँको सेयर बेचेर यहाँ केएमसी किनेको भने थाहा छैन तपाईँहरूलाई।
थाहा छैन। त्यो बताउनु।
अनि त्यही भएर तपाईँले अब कहाँ उहिले जमानाको कुरा गर्नु छ, नेपालमा पृथ्वीनारायण शाह राजा थियो नि, कता गयो पृथ्वीनारायण यसो खोजेर हुन्छ? वर्षमान पुन पनि त्यही हो। तपाईँले उहिले कथालाई अब अहिले खोज्नु कहाँ छ पृथ्वीनारायण शाह? अहिले यहाँ खोजेर भेटिन्छ? ज्ञानेन्द्र त भेटिँदैन खोजेर अहिले।
तपाईँ पृथ्वीमान शाह खोज्दै हुन्छ उहिले पालाको। भनेपछि त्यो एकादेशको एउटा कथा थियो जुन कथाको नोभेलको। अहिले धेरै साउजीहरू चेन्ज भइसकेका छन्। हेर्नुहोस्, गोपनीयताको अधिकार उनीहरूको हुन्छ, त्यो मैले भनिनँ। तपाईँले राजनीतिक पार्टी नै चेन्ज भइसकेको त्यो सेयरहरूमा, तपाईँले यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि सुनिल शर्माले यति आरोप तपाईँ नलगाउनुहोस्। यहाँ सुनिल, तपाईँलाई अझै त पनि भन्छु, सुन तस्करी केसमा कृष्णबहादुर महरा उनको छोरालाई लगाउनुहोस्, तर वर्षमान पुनलाई तपाईँले लगाउनु मिल्दैन।
किन दावा छिरिङको त्यत्रो रगरगी देख्नु भएन?
तपाईँले यसो हेर्नुहोस्, तपाईँले बताउनुहुन्छ, तपाईँले त्यसो भन्नुहुन्छ भनेदेखि
वर्षमान पुनलाई पहिलोपटक चाइना भ्रमण गराउने नै तपाईँको सुनिल शर्मा भन्ने कुरो पो आयो त।
होइन, त्यो त सुनिल शर्मा नेपाल प्रचण्ड र गिरिजाको पहिलो वार्ता गराउने पनि सुनिल शर्मा हो नि त। फेरि प्रचण्ड इन्डियामा छ, डाइरेक्ट जानु चिनबाट भनेर सबै व्यवस्था मिलाउनु त सुनिल शर्मा हो नि त। फेरि शेखर कोइराला, सुनिल शर्मा, उसले नामै किटेर भने त हिजो अस्ति 3-4 जनाको नामहरू भने, यहाँ के मनोज भन्ने मान्छे, यो त हामीलाई पनि थाहा छ। हेर्नुहोस् सबै कथाहरू डाक्टर शेखर कोइरालाले सुनाउनुहुन्छ कसरी कसरी दुईवटा पार्टी के अरे कुरा भएर कसरी सात दलीय गठबन्धन हुनको लागि अथवा त्यो माओवादीलाई पनि त्यसभित्र ल्याउनको लागि, मूलधारमा ल्याउनको लागि कुन कुन प्रयासहरू गरियो भन्दाखेरि त्यतिखेर तपाईँले हेर्नुभयो भने कुरा कहाँदेखि कहाँ जान्छ। त्यो प्रचण्डको ससुराल के अरे हुन्छ नि सम्धीको घर र कृष्ण सिटौलाको ससुराली घर एकै एउटै टोलो हो, छेउको घर यताउता हुन्छ नि, त्यो छिमेकी यहाँ छिमेकी को छ अब होइन, तपाईँको छिमेकी एकै ठाउँ हो। ती दुईवटा पहिले उसको सम्धि र उसको ससुरा बिचमा पहिले कुरा मिल्यो, अनि यिनीहरूले दुईवटा ग्रुपलाई बोलाए। त्यही भएर कृष्ण सिटौलालाई अन्तिमसम्म गिरिजाबाबुले च्यापेर हिँडिरह्यो नि। गिरिजाबाबु त प्रधानमन्त्री विहीन भएर छटपटेर बसेको थिए। कहिलेकाहीँ चुरोटको लत बसेको मान्छेलाई चुरोट खान नपाएको छटपट कहाँ पाइन्छ कहाँ पाइन्छ भन्छ नि, त्यस्तै गिरिजाबाबुलाई प्रधानमन्त्रीको लत बसेको थियो। अनि कहाँ पाइन्छ प्रधानमन्त्रीको पद कहाँ पाइन्छ भन्दै कुदिरहेका थिए। ठ्याक्क यो माओवादीसँग मिल्यो भने त प्रधानमन्त्री हुन पाउँछु भन्ने उसलाई भयो। उसले सबै कुरा छोडेर बिपीको सिद्धान्त छोडेर गणतन्त्रमा लागेर प्रधानमन्त्री भइछाडे। एउटा राष्ट्रपति नै हुन नदिएको, त्यो पनि गद्दार गरेर प्रचण्ड। तपाईँ थाहा छ यी कुराहरू तपाईँले गर्दाखेरि यो सबै कुराको हेर्नुहुन्छ भनेदेखि सुनिल शर्मा भनेको माओवादी र एमालेलाई के अरे माओवादी र काङ्ग्रेसलाई एउटा नजिक आएर वार्ता गर्ने वातावरण मिलाइदिने व्यक्तिमध्येको एउटा व्यक्ति हुन्, जसले अन्तिम रूप शान्ति वार्ता भयो भनेपछि यो त ठुलो ठुलो व्यक्ति भएन नि त।
होइन, अहिले ठुलो ठुलो भयो नि, त्यो ठुलो व्यक्ति नभए अरबपति हुन्छ नि त।
तपाईँले के सोच्नुहुन्छ
सुकुम्बासीको छोरा अरबपति कसरी भयो?
फेरि यसमा? तपाईँलाई फेरि भनिदिन्छु, मान्छेले के भन्छ, कोही मान्छे अरबपति भयो भने मान्छेलाई किन टाउको दुखो? विश्वको 10 जना सबभन्दा धनी मान्छेको नाउँ लिनुहोस्, कसैले पनि बाउको सम्पत्ति खाएर धनी भएको छैन कोही पनि। 10 जना हेर्नु नाउँ नम्बर लिनुहोस्, 1 नम्बर धनी को विश्वको, 2 नम्बर धनी को, 3 नम्बर, 10औँसम्म हेर्नुहोस्, कसैले पनि बाउको सम्पत्ति लिएर धनी भएको छैन, आफैले आफ्नो जुनीमा कमाएर भएको छ। अनि सुनिल शर्माले कमाउनु हुँदैन? कस्तो कुरा गर्नु तपाईँहरू?
त्यो लिगल वेबाट कमायो कि इलिगल वेबाट कमायो भन्ने कुरो चाहिँ आउँछ।
सबभन्दा बढी ट्याक्स तिरेको अहिले कहिले छ हेर्नुहोस् त। हिजो उसले भने 5 वर्ष लगातार शिक्षा र स्वास्थ्य क्षेत्रको सबैभन्दा बढी नेपाललाई ट्याक्स तिर्ने भनेर नेपाल सरकारले प्रमाणपत्र दिइरहेको छ उसलाई। अनि तपाईँले इलिगल भन्नुहोस् त फेरि, अनि कसलाई चाहिँ लिगल? मारवाडी जसले यहाँ पैसा कमाउँछ यहाँ लिएर हिँड्ने, सरकारी पैसा लुटेर हिँड्ने, त्यसलाई तपाईँले भन्नुहोस् यहाँ भने हिजो
ज्ञानेन्द्र गिरीलाई अपहरण गरेको छ के हो त नि?
तपाईँ एउटा अपहरण भएको मान्छे प्लेनमा चढेर आउँछ? कस्तो कुरा गर्नुहोस् तपाईँ? अपहरण गरेको मान्छे प्लेनमा चढेर आउँछ? त्यो प्लेनमा टिका पुलिस हुन्छ गार्ड त्यहाँनिर, झी त बढी सर्च गर्छ, मलाई अपहरण गरेछ भने खुसुक्क सुनाइदिएको उनले त्यहाँबाट फर्काइदिइहाल्थ्यो नि। पुलिस प्लेनभित्र उत्रिने बेला त्यहाँ जाँदा फेरि त्यो सेक्युरिटी हुन्छ। तपाईँ ऊ त बाबुराम भट्टराईलाई भेट्न आएको यहाँनिर, बाबुराम भट्टराईले गद्दारी गरेको उनलाई। बाबुराम भट्टराई पहिले सेल्टर उनको घरमा बस्थ्यो उहाँ पहिले भूमिगत कालमा विराटनगरमा बाबुराम भट्टराई त्यही गिरीको कि तपाईँले भने ज्ञानेन्द्रको घरमा बस्नुहुन्थ्यो। अनि बाबुराम भट्टराईले बोलाउनु भयो अनि उहाँ आउनुभयो। तर बाबुराम भट्टराई के भयो, यिनीहरूले मिलाउला भनेको बाबुराम भट्टराई पनि गद्दारी गरिदियो त्यहाँनिर माओवादीहरूले। कुरा त्यो हो, तपाईँ अपहरण भएको भन्नै मिल्दैन तपाईँलाई। यस्तो कुराहरूलाई तपाईँ जे पनि क्या एकदम सानो हल्का रूपमा क्या रिसर्च डिपली जानु पऱ्यो क्या भित्र, बाहिर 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 कुरा गरेको छ। उसलाई पनि के गर्ने, मैले बाबुराम भट्टराईलाई मैले सेल्टर राखेको थिएँ, मलाई कसले सक्छ भन्ने भयो। उसलाई पनि गर्ने हुलमुलमा जिउ जोगाउनुपर्छ नि मान्छेले, खाने बेला अगाडि हुनुपर्छ होइन मान्छे भन्नु न। उसले त्यो तपाईँले यसलाई अपहरण भन्नै मिल्दैन, यो उनीहरूको साँठगाँठो भएको, मलाई बाबुराम भट्टराईले बोलायो भनेर जान्छ नि।
ओके,
एउटा तपाईँलाई घटना सुनाइदिन्छु म, सुन्नुहोस्। हाम्रो कर्णेल साहब, तपाईँले बाबु कृष्ण कार्की भन्ने जानुहुन्छ है, पहिले कर्णेल हुन्थ्यो उहाँ, सिरामा पहिलो भएर जानुभएको, म त्यहाँनिर कान्तिपुर रिपोर्टर थिएँ। त्यहाँ के भयो भने एउटा गाउँपालिकाको अध्यक्ष हुन्छ नि त्यहाँ पहिलेको, धोती सोती लगाउने टक्क चोकमा चोरवा चोकमा पान खाएर बस्ने यताउता गर्ने। त्यसको बारेमा केही रिपोर्ट आएछ पर आर्मीकोमा। अनि एक दिन त मेजर साहब चाहिँ त्यहाँ के अरे कर्णेल साहब त्यहाँ पुग्नु भएको, ऊ त्यहाँ बसिरहेको छ। ओहो नेताज्यू नमस्कार गर्नु, हात साथ मिलाउनु भयो, मिठो कुरा आइसिएस र बक्सिस भन्नुभयो नि त उहाँले त। अब त्यो गाविस अध्यक्षलाई के भयो भने उहाँलाई के भन्यो, तपाईँ हाम्रोमा आउनुहोस् न एक दिन, यसो खाना खाने गरी, खाजा खाने गरी राम्रोसँग गफ गर्ने, बाटोमा के गफ गर्ने, हाम्रोमा आउनुहोस् कहिले आइसिन्छ हजुर ल भनेर उहाँले हात जोडेर भनेपछि म भोलि नै आउँछु भने नि, भोलि चट्ट धोतीमा आइरन लगायो नि, कुर्तामा आइरन, किन अब आर्मीको चिफले बोलाएको त जानु पऱ्यो नि, चट्ट गएँ, गेटमा जाने बित्तिकै फल्ना आउनुभएको छ भने त्यहीँ राखिदियो भन्यो भने त्यो कर्णले त्यहाँ 3 पल्ट दिनैपछि ओहोरदोहोर गर्छन् गेटबाट, ती साँपले टोकेको उपचार गर्ने ठाउँ छ नि त्यहाँ नजिक गेटको छेउमा, त्यहीँ 3 दिनसम्म राखिदिएँ। भेटै भेट्नु, भेट्छु भन्नु मलाई फुर्सद भएको छैन, मलाई छिट्टो भेट कि मलाई जान देऊ न, जान त दिनु भन्नुभएको छैन भन्छ। अब हेर्नु आर्मीले मिठो कुरा गर्छ, हजुरलाई जान भन्नुभएको छैन, उहाँलाई फुर्सद भएपछि भेट्नुहुन्छ, 3 दिनसम्म त्यहाँ राखिदियो। 3 दिन पछाडि के भने जा भन्दै भन्यो भने त्यस पछाडि के भयो भन्नुहोस् त, सातो गयो नि त मान्छे, केही भन्नु भेट्दै भेटेनन् भनेपछि उनलाई के त्रास देखाइदियो नि त भन्छ एउटा किसिमले गर्दा कि उसले के भन्ने भने आर्मीले चाह्यो भने यो पनि गर्न सक्छ है, कहीँ सुनवाई भयो त, केही बोल्दा पनि बोलेनन्, 3 दिन राखिदिए, खाना पनि मिठो मिठो खुवाइदिए ती। उसले मलाई बाहिर जानिदियो भने बाहिर जानिदिएन हेर्नुहोस् उनीहरूलाई, किन मलाई आदेशै छैन हजुर, उहाँले नभेटिकन कसरी जाने, उहाँ भेट्न हजुरसँग भेट्न टाइम मिलाउँदै हुन्छ, अहिले उहाँले भ्याउनु भएको छैन भन्दा भन्दै 3 दिन राखिदिएँ, 3 दिन टाइम भएन हजुर जानुहोस् भन्दै चाहिँ गएँ। घटना सुनाइदिएँ तपाईँलाई मैले। त्यसै भएर यो के हुन्छ भने सबै कुरा तपाईँले धेरै कुरा राजनीतिमा साइकोलोजिकल ट्रिट गर्नेदेखि लिएर कम्युनिकेसन ग्याप गरेर मान्छेलाई फसाउनेदेखि लिएर, अब यो त्यही त अहिले सिआइबीले कम्युनिकेसन ग्याप गरेको हो नि त, उसले दिएको जवाफको त कुरै गरेन, हामीले ल्याएको रेकर्डमा चाहिँ यस्तो भेट्यो भनेर भन्छ, त्यो भने कम्युनिकेसन ग्याप जसरी भए पनि उसलाई थुन्नुपर्ने थियो। तर धन्न अदालत न्यायालय छ नेपालमा, न्यायालय पनि अहिले स्वतन्त्र रहेछ केही ठाउँमा भन्ने कुरा प्रमाणित भयो। जसले गर्दा न्यायालयलाई मुरी मुरी धन्यवाद दिनुपर्छ र आँट र हिम्मत सुनिल शर्माकोलाई हामीले प्रोत्साहन दियो भने सुनिल शर्मा जस्तै 100 जना व्यापारी हामी जन्मायो भने नेपालमा त राम्रो हुन्छ नि। तर हामीहरू त्यो खोज्दैनौँ, हामीहरू के गर्छौँ, भाट भटेनीको साउजीलाई पनि थुन्छौँ, नेपाली साउजीलाई त यहाँ मतलब अनि के केमा फसाउँछ, के केमा फसाउँछ के
सुन्नु न, तपाईँले विषयान्तर गरिदिनु भयो क्या, तपाईँले पुरै डाइभर्ट गरिदिनु भयो क्या।
होइन, रियल घटना सुनाइदियो
त्यो सुनको विषयमा सुनिल शर्मालाई थाहा थियो हो, केही न केही सुराग उहाँसँग थियो।
सुन्नुहोस् तपाईँले भन्सारको सुन्नु, तपाईँलाई मैले तपाईँले सुन्नुहोस्, सुन्नु मलाई भन्नु दिनुहोस् न,
केपी ओलीले हिजो के भन्नुभयो थाहा छ? केपी ओलीले के भन्नुभयो भने अब बोल्दिनँ बाबा भने पछाडि छोडियो भन्नुभएको छ उहाँले।
के को
अब म बोल्दिनँ बाबा भनेर कसम खाएपछि छोडियो भन्नुभएको छ सुनिल शर्मालाई।
कसलाई कसले बोल्दिनँ भनेर बोल्नु त त्यहीँ बोल्नु भयो त पछिबाट उहाँले
बोल्नु त बोल्नुभयो, तर पनि मलाई हिरासतभित्रै कुट्यो, दुईपल्ट कुट्यो भने दिउँसो त्यत्रो रोइकराई गर्नुभयो होइन सुनिल शर्माले,
होइन, दुर्व्यवहार गर भन्नु चाहिँ कुट्यो भनेको छैन, त्यहाँ दुर्व्यवहार भन्ने शब्द प्रयोग भयो।
कुट्यो भन्नुभएको छ, समाचार त्यही आएको छ होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही त त्यो भयो,
अब सुनको बारेमा बोलिस् भने तेरो खैरियत छैन भनेर बल्ल छोडे जस्तो देख्यो कि।
त्यो कुरा होइन, तपाईँलाई बताइदिन्छु म, सुन्नुहोस् होइन, सुनको कुरा तपाईँलाई बताइदिन्छु।
यो रहस्य खोल्नुहोस् न तपाईँले।
10 दिन अगाडि हामीलाई जानकारी आएको थियो भनेर को भन्छ? भन्सारको प्रमुखले भन्छ, अनुसन्धान भन्सारको जुन ट्याक्स अनुसन्धान राजस्व अनुसन्धानले भन्छ।
राजस्वको
10 दिन अगाडि जानकारी आएको कुरालाई अनि सिनेमा मगाउन बाहिर आइसकेपछि पक्रिन्छ, भित्र पक्रिनलाई गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनेर पक्रिन सक्थ्यो नि त, भित्र पक्रेको भए 750 केजी नै पक्रिन्थ्यो, बाहिर ल्याएर 100 केजी पनि पुछै पुग्दैन। अब त्यो भने चाहिँ अन्दाज भनेदेखि चाहिँ 100 परेर 650 केजी पहिले भगाइदिएको छ, अनि त्यो सबै निकालेर खोल मात्रै बाँकी रहेछ, फेरि गएर त्यहाँ छापा मारेको छ क्या। अनि के भन्छ रवि लामिछानेले भन्छ कि त्यो ट्याक्सी सँगसँगै त्यो गोदामसँगै जानिदिएको भए सबै पक्रिन्थ्यो नि भन्दाखेरि गृहमन्त्री के भन्छन्, संसदमा उभिएर कहाँ सुन तस्करहरूले फेरि मार्देलान्, अर्को घटना होला, सुन हराउला, 33 किलो सुन त हरायो, यो पनि हराउला भन्ने डरले नै हो, डरले त्यहीँ परेको सिरा मङ्गलमा भन्छ। हेर्नुहोस् त नाटक यस्तो कहीँ जवाब दिने हो भने नेपालमा गृहमन्त्री पनि सुन तस्करसँग डराउँदो रहेछ नि त। त्यसो भए
होइन, हिजो एमालेकै सांसदले के भन्छ भन्नुभयो त, राष्ट्रिय सभा सांसदले हामीलाई गृहमन्त्रीमाथि नै शङ्का लागेकाले सिआइबीले चाहिँ गृहमन्त्रीमाथि छानबिन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ भनेर प्रश्न उठाउनु भएको छ उहाँले।
तर्क ठिक हो, त्यही त मैले भने, मलाई शङ्का, मैले के भन्छ भने बिचरा गृहमन्त्रीले नगरेको होला, तर गृहमन्त्रीलाई के हो तपाईँलाई पहिले भनेको छु मैले, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भनेपछि दोस्रो पुस्ताको माओवादी नेताहरू इन्भल्भ भएकोले उसलाई अप्ठ्यारो पर्यो, उनी ब्याक भए। यस्तो अवस्थामा तपाईँ भविष्यमा प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने छिटो राजीनामा दिनुहोस्, निष्कलङ्क भएर बस्नुहोस्, तपाईँलाई जनताले भरोसा गर्छन्, ए राम्रो मान्छे हो। यसको दोस्रो पुस्ताका माओवादीहरू जसले 10 वर्ष जनयुद्ध गरेको थियो उनीहरू चाहिँ धेरै के अरे रगत नभएको उडुस जस्तो भएर एकदम पुरा मोटाउनु खोजेर रगत खाएर अथवा सुन खाएर त्यसबाट यो छुट्टै पऱ्यो भने के भन्छ यसले, दसैँ आयो खाउँला पिउला कहाँबाट ल्याउला, चोरी ल्याउला भन्ने दोस्रो पुस्ताका नेताहरूबाट नारायणकाजी श्रेष्ठ हट्ट पापी छुट्टै भलो बस्नको लागि राजीनामा दिनुहोस्। राजीनामा त्यहीँ बसिरहनुहुन्छ भने त्यो 100 किलो 50 किलोमा झर्न सक्छ, 100 किलो सुन तामामा हुनसक्छ अथवा 33 किलो हराएपछि पनि फेरि
हराउन सक्छ।
हराउन सक्छ, अथवा त्यसमा के भने अब त्यसको रेट सेट घट्ने के के हुन्छ नि त। यी सबै कुरा भएर सबै किन तपाईँ पनि मिलोमतो भन्ने आरोप लाग्छ। त्यो मिलोमतो आरोप लाग्छ, तपाईँ छुट्टै बस्न राजीनामा दिनुहोस्। होइन भने तपाईँको यही गृहमन्त्री मेरो लास्ट हो भन्नु छ भने मलाई केही भन्नु छैन, किनभने तपाईँलाई प्रधानमन्त्री बन्नुहुन्छ कि त्यो योग्यता छ, प्रचण्ड पछाडिको माओवादीको प्रधानमन्त्री भन्ने लिस्टमा तपाईँ पुग्नुभयो भने आम पब्लिकले भनिरहेको बेलामा यस्ता दुआना चारानामा लोभ गरेर आफ्नो नेता कार्यकर्तालाई बचाउन खोज्दाखेरि त्यस्तो ठुलो कुरा हेर्नु त, नक्कली भुटानी शरणार्थी केसमा टेकनाथ रिजालले नामै किटेर प्रचण्ड नभनिदिइसकेका छन्। यसरी टोपबहादुर लिएर गएको, यसरी चाहिँ उसको मिसन के हो, तपाईँले सहयोग गर्नु सहयोग गरिदिनुहोस् भनेको, अनि मैले सहयोग गरेँ भने त्यत्रो भनिसकेपछि अदालतको बयानमा आइसकेपछि प्रचण्डलाई चाहिँ पक्रिन सक्दैनन् भनेदेखि अथवा कारवाही गरेर प्रचण्डको बारेमा पक्रिन नसकौँ न, प्रचण्डको पनि यसरी आयो भनेर बोल्दैनन् भनेदेखि अब मैले के भन्नु छ त? म त गृहमन्त्री होइन, जवाफ दिनुपर्छ उहाँले।
ललिता निवास समेत मैले प्रचण्डकै चाहिँ गुरु योजनालाई अगाडि बढाएको हुँ भनेर माधव नेपालले भने भन्ने कुरा आइसक्यो,
त्यो त उसले मुखले भनेको छैनन्।
पत्र पत्रिकामा त आइसक्यो नि त
त्यही त पत्र पत्रिकामा आयो। पत्र पत्रिका त के के आउँछ?
65 सालमा।
पत्र पत्रिका त मैले एकजना मान्छे सोधेको, बुढो मान्छे हुन्थ्यो, बाबु आजकल मलाई त धेरै अप्ठ्यारो भएको छ, पत्र पत्रिका 3-4वटा किन्छु, 3-4वटा पढ्छु, त्यो पनि चित्त बुझ्दैन, अनिखेर अरूलाई फोन गरेर सोध्छु, अनि ए यो भएको रहेछ पत्ता लगाउँछ। ठ्याक्कै एउटा पत्रिका हेर्दा कुनै पनि कुरा सत्य पत्ता लाग्दैन। चारवटा पत्रिका पढ्छु, त्यो पत्रिकाको विश्लेषण गर्छु, त्यही पनि चित्त बुझ्दैन, अनि नजिकको एउटा विश्वासीलाई सोध्छु, उसले जे भन्छ अनि म बल्ल विश्वास, अनि म त्यही पनि मेरो पनि कुरा कति काहीँ त गल्ती भइरहन्छ। यस्तो पत्रकारिताले कहाँ हुन्छ?
त्यसो सुनकाण्डको विषयमा सुनिल शर्मालाई केही पनि थाहा छैन, उहाँ त्यत्तिकै कराउनु भएको मात्रै हो।
थाहा छ, संसदभित्र बोलेको कुरा थाहा छ त, हामीले मिडियामा पढ्दा थाहा छ, उहाँलाई पनि थाहा छ त, मिडियामा आएको कुरा थाहा छ होइन? तपाईँले हेर्नुभयो भने अझ के थाहा होला भने उनी चाइनामा पढेको, चाइनामा सुन कता कताबाट आउँछ भने थाहा होला तिनीलाई। जस्तै उतातिर तपाईँले हेर्नुहोस् अहिले सुन तस्कर
दावा छिरिङकै बारेमा पनि थाहा छ अरे त उनलाई।
होइन, त्यो त धनी मान्ने मान्छेको त धनी कसरी बने भन्ने कुरा त रिसर्च गर्नु, तपाईँले पनि विश्वको धनी को भन्दा त्यसको बायोग्राफी पढ्नुहुन्छ नि त, पढ्नुहुन्न? पढ्ने मान्छे चाख्ने मिहिनेत गरेछ। रिक्सा चालकबाट अहिले यहाँनिर तिनवटा हस्पिटलको अथवा तिनवटा के अरे उसको एमबिबिएस पढाइ हुने कलेजहरूको साउजी भएर बसिरहेको छन्, कम हो त त्यो।
सुकुम्बासीले चाहिँ कसरी पढेछन् है त्यत्रो एमबिबिएस चाहिँ कसरी पढेछन्? त्यो उसमा स्कलरसिपमा हो?
तपाईँले कसरी, तपाईँले त्यही भन्नुहोस्, अब स्कलरसिपमा भन्नु, तपाईँले 10जना विद्यार्थीले पनि तँलाई एउटा फ्री भन्यो भने नि अलिक हुन्छ नि सबभन्दा उपहार। सोध्नु त मलाई सोध्नुहोस् न, पढ्नु त पढेको हो नि त, यहाँ लाइसेन्स त दिँदैन, यहीँ जाँच दिनुपर्छ, उहाँ जाँच दिनु पर्दैन नि त। लाइसेन्स लगाइदिने त नेपालमै हो, त्यसमा पास गरेर सकिगयो नि त्यहाँबाट। अब हामीले त्यो टाउको दुखाएर काम छैन, कसरी पढ्यो होला नि भन्ने कुरा दुखाउनु पर्दैन, किनभने पहिले फार्मेसी पढेँ, अर्को विषय पढेँ, त्यो पढेँ, त्यो पढेँ भनेपछि नलेज त रहेछ नि त। उनले के भनेछन्, तपाईँ रेकर्ड पल्टाउनुहोस्, उहाँलाई झुटो बनाउँछ भने वरिपरि सुदूरपश्चिममा मैले कालीकोटमा गएर जाँच दिएको भनेछन् उसले होइन, वरिपरिको 5 जिल्लामा त्यतिखेर फर्स्ट डिभिजन ल्याउने म मात्र थिएँ भनेछन् उसले। अब त्यतिखेर रेकर्ड हेर्नुहोस् पल्टाएर, अनि होइन भने त अलिक ठगिस् भन्न सकिन्थ्यो नि त। त्यो चाहिँ नखोज्ने, अनि कसरी कमायो अनि कसरी पढ्यो भनेर कराएर हुन्छ, त्यो त हुँदैन नि त। 5 जिल्लामा म मात्रै फर्स्ट डिभिजन ल्याउने भनेको उसले, च्यालेन्ज दिएको छन्।
होइन, आइसक्यो नि, तपाईँको मुखबाट पो सुनौ भनेर कसरी कमाए भन्ने नै आइसक्यो नि, कसरी डक्टरहरूलाई यहाँ ल्याएर डक्टर बनाउँथे भन्ने कुरा नै आइसक्यो।
बोलेको कुरालाई खोइ खोज्नु, तपाईँहरू खोज्नुहुन्न। होइन, त्यो पनि फेरि तपाईँ गलत कुरा हो। डक्टरलाई कसरी डक्टरलाई पढेपछि बनाउनुपर्छ, त्यो 5 वर्ष पढाए कोर्स पुरा गर्नुपर्छ।
आइओएमको एक्जाम के अरे सरी यो नेपालको मेडिकल काउन्सिलको एक्जाम दिनको लागि त्यति बेला सिआइबीले छानबिन गर्दाखेरि कसरी उहाँहरू निकटका व्यक्तिहरू पक्राउ परेका थिए भन्ने कुरा नै आइसक्यो त।
निकटका अझै होइन, मेडिकलमा तपाईँले के हुन्छ, सबै निकट हुन्छ, एकअर्काको साथी हुन्छ। तर तपाईँले उसको निकट भन्ने, अनि जो जो राम्रो गर्छ उसको निकट होइन। त्यही सिआइबीलाई भन्नुहोस् न, के अरे हाम्रो के नाम अरे अहिले आएको के कोइराला भने नि अघि मैले तपाईँहरूलाई, त्यो भगवान् कोइराला, भगवान् कोइरालाको आइसी सर्टिफिकेट एकपल्ट हेर्नु भन्नु न सिआइबीलाई, के भन्नुहुन्छ
ल ठिकै छ, अब सुनिल शर्मा कति कुरा गर्ने होइन। अब छ नि, हिजो सुनिल शर्मा छुट्दै गर्दाखेरि उहाँले केपी ओलीलाई राष्ट्रपिता भन्नुभयो। राष्ट्रपिता के जे होस्, उहाँले राष्ट्रको बा भने केपी ओली नै रहेछन् भन्नुभयो। अब उहाँको दाई पनि उहाँलाई छुटाउन जानुभएको थियो, दुर्गा प्रसाई दाई, दुर्गा प्रसाईको हजुरबा होइन, एउटा नातिबाट दुईवटा नाति भए होइन। अब यो यसो हेर्दाखेरि त कतै काङ्ग्रेस फुटेर अब यो सरकारै पो ढल्ने हो कि अथवा अर्को समीकरण हुने हो कि भन्ने कुरो पो थियो आयो क्या।
तपाईँ। फेरि तपाईँ यो कुरा गलत, यो सुन्नु, यो कुरा तपाईँहरूको फेरि के ट्विस्ट भएको कुरा हो।
प्रचण्डको
किनभनेदेखि केपी ओलीले बोल्नुभन्दा पनि त्यहाँनिर के छ भने एकजना ज्वाला शाह के अरे त्यो महिलाले उनको पक्षमा बोलेको छन् होइन, संसदभित्रै बोलेको छन्, त्यो तर त्यो रेकर्ड भएन, त्यो रेकर्डमा राखिएन त्यसलाई होइन। तर त्यस पछाडि केपी ओलीले अर्को कार्यक्रममा यसरी गरेको छ, यो चाहिँ यसलाई पक्रिले अरूलाई पनि पक्रिन सक्छ भन्ने एङ्गलबाट उसको पक्षमा बोल्यो, सत्यको पक्षमा बोल्यो नि त। अब केपी ओलीले काङ्ग्रेसको कसैको पक्षमा बोलिदियो भन्दैमा उनी एमाले भयो भन्नु मिल्दैन। उसले के त्यहाँ केपी ओलीको पनि जय जयकार गरेका छन्, शेखर कोइरालाको पनि जय जयकार ती गरेका छन्, गगन थापा पनि जय जयकार ती गरेका छन्।
भनिसक्यो त एमाले भयो भनेर।
मलाई यिनीले सहयोग गर्यो भने उसले बोलेरै भनेका छन्, सहयोग गर्ने सबै हुन्छ। दुर्गा प्रसाईलाई पनि त्यो छेउमा राखेर यो उसले पनि मलाई धेरै सहयोग गर भनेर भनेका छन्। हेर्नुहोस् है, दुईजनाको बिचको तपाईँले रिलेसन हेर्नुहोस् त। यो सबै हेरिसकेपछि मैले के देखेको छु भनेदेखि एउटा कुनै बोलीले, जस्तै हामी के भन्छौँ भने नि राजाको बारेमा बीपी कोइरालाले बोलेको राजा र मेरो घाँटी जोडिएको छ भनेर भने बिपीले त्यो राजासँग मिल्थे भन्ने कुरा ल्याउँछ मान्छेले त्यो शब्द ल्याएर। तर त्यहाँ के छ भने राष्ट्रियताको सन्दर्भमा राजा र मेरो घाँटी जोडिएको छ, तर प्रजातन्त्रको सन्दर्भमा म र जनताको, मेरो र जनताको घाँटी जोडिएको छ भनेको छ। यो कुराले व्याख्या गर्न फरक हुन्छ नि त। अब झन् त्यो किताब पुरै पुरै पढ्नु भने त्यहाँ अर्को अर्थ लाग्छ। त्यसले गर्दा एउटा भने अन्ध आँखा नदेख्ने मानिसहरूले हात्ती छाम्दाखेरि है, आँखा नदेख्ने मान्छेले हात्ती छाम्दाखेरि कसैले खम्बा जस्तो, कसैले नाङ्लो जस्तो, कसैले होइन डोरी जस्तो भनेर भने जस्तै तपाईँहरूले एउटा भनाइबाट तपाईँले त्यसलाई विश्वास नगर्नुहोस्। समग्रमा सुनिल शर्माले के भन्छ नि, काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने उसको सन्देश हो, तर सत्य कुरामा मलाई धेरै सहयोग गरे केपी ओलीले भन्ने सन्देश हो उसको। अब यो सन्देशको तपाईँले खोज्नुभयो भने त कहाँ पाउनुहुन्छ भने तपाईँले फेरि
केपी ओलीले किन सहयोग गरे त?
केपी ओलीले कसरी सहयोग गर्यो भने चाहिँ मैले तपाईँलाई भनेको छु, केपी ओलीले किन सहयोग गर्यो भने आ गर्दा अलङ्कार बुझ्नु पऱ्यो। तपाईँलाई के भन्यो, तपाईँले भन्नुहुन्छ वर्षमान पुन त्यो उसको के अरे नोबेलको साउजी भन्नुभयो होइन, उसको सेयर छ भन्नुभयो, तर अब नयाँ पार्टीमा चाहिँ सेयर भइसकेको हुनसक्छ, त्यो किनिसकेको हुन्छ अरूले, त्यसो भए त्यो रिलेसनले पनि काम गर्छ। यी कुराहरू हेर्नु गर्नु छैन। अनि पुरानो कुरा ल्यायो अनि त्यसअनुसार यसो हुँदैन। अब किन परिवर्तन एकदम परिवर्तनशील छ, परिवर्तन गर्ने तत्त्वहरू आफै पनि परिवर्तनशील छ, यो कुरा बुझ्नु पर्छ। त्यसैले गर्दा पुरानो रेकर्ड हेरेर यहाँ हुनेवाला छैन। के पुरानो रेकर्डले के भन्थ्यो निर्मला पन्तको हत्यारा को हो भन्दाखेरि, अहिले नयाँ रेकर्डले के भनिरहेछ, मान्छेहरू केमा बढी फोकस भइरहेछ हेर्नुहोस्, विचार गर्नुहोस् न। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि तपाईँले रामबहादुर थापा बादल किन एमालेतिर लागेका छन् भनेको सुन तस्कर काण्डबाट देखिहाल्नुभयो होइन, अरू अरू काण्डबाट देखिहाल्नुभयो। यी सबै कुराहरू सिद्धान्त बिर्सेर किन मल्खुतिर लाग्छन् भन्ने कुरा त विश्लेषण गर्नु सक्छ। त्यसले नेपालमा अब पनि सिद्धान्त यो पार्टीको यो थियो त्यसले यसो भन्नु भनेर नभन्नुहोस्। यो मान्छेको कुरा गर्दा यति फाइदा हुन्छ, यो मान्छे फाइदा घाटा हुन्छ, आर्थिक फाइदा र घाटा मान्छेले बोल्छन्। केपी ओलीले पनि आर्थिक रूप हेरेर बोलेका हुन्, यो कुरा विचार गर्नुहोस्।
ए, आर्थिक बाटो हेरेर मात्रै बोलेका हुन्।
हो राम्रो, किन उहाँ जस्तो धेरै मान्छे चुनाव पऱ्यो, सुनिल शर्मा जस्तो हजारौँ मान्छे देशमा चुनाव पर्छ नि, तर सबैको बारेमा त केपी ओलीले बोल्दैनन्। सुनिल शर्मा मात्रै बारेमा किन बोल्यो त बुझ्नु पऱ्यो तपाईँले। अब
भनेपछि कतै न कतै व्यापारिक साझेदारी छ।
होइन, ठुलो मान्छेलाई चुनावमा चन्दा दिन्छन् होला, चन्दा दिने मान्छे बोल्नु यही बेला नबोले कहिले बोल्ने त अब तपाईँले?
अचम्म कुरा आयो नि त। अब अर्को कुरा नि, नेपालीहरूको स्विस ब्याङ्कमा 71 अर्ब रहेछ। यो त लास्ट इयरभन्दा झन् झन् 20 अर्ब बढेको रहेछ।
त्यो गलत, सबै नेपालीको होइन, नेपालको नागरिकता त्यागिसकेका नेपाली मूलको मान्छेको पनि हो।
कसको हो?
फेरि त्यो विचार गर्नुहोस् है।
होइन, त्यो त उनीहरूकै देशको भइहाल्छ नि, त्यो त उनीहरूकै देशमा गइहाल्छ।
त्यही त अर्को देशमा जान्छ नि, त्यो नाउँ छ नि त, नेपाली नाउँ भएको मात्रै रेकर्ड राखेको छ। ती नेपाली नाउँ जसको छ ती सबैको नेपाली नागरिकता छैन अहिले, विचार गर्नुहोस्। 50%को नेपाली नागरिकता छैन। त्यो हामी पनि त्यो गर्छौँ क्या, कुनै एउटा थर नेपाली मिल्ने बित्तिकै त्यो मान्छे कुन देशको नागरिक भइसकेको हुन्छ, उसले त्यहाँबाट राखेको हुन्छ, अनि हाम्रो राख्यो भनेर कराएको छ, गफाडीहरूको गफ त हो यहाँनिर। त म त के भन्छु नि, स्विजरल्यान्ड जस्तो त्यस्तो नेक राम्रो देशमा इलिगल पैसा राख्न दिन्छ, हामीले चाहिँ यहाँ पैसा राख्यो भने हुँदैन भने आदर्श कुरा गर्छ। हाम्रै देशमा राख्ने व्यवस्था गरौँ न, विश्वले खाडी मुलुकले ल्याएर राख्छ, उता हङकङ सिङ्गापुरको ल्याएर राख्छन्, बढी ट्याक्स लिउँ न, त्यहाँबाट इन्कम गरौँ, त्यसलाई युज गरेर फ्याक्ट्रीहरू खोलौँ न, कति हुन्छ, कति फाइदा हुन्छ। यहाँ चाहिँ गाँजा खेती पनि गर्न दिएको छैन, पैसा पनि ल्याएर राख्नु दिएको छैन, त्यसलाई व्हाइट मनी बनाउने तरिका हुन्छ नि, गर्नु हुँदैन भनेको छ। किन हामीलाई गरिब बनाएर, हामीलाई बहादुर बनाएर इन्डियाले लाने, अनि सेना बनाएर के अरे युरोप कन्ट्रीले लाने बनाउन खोजेको छ। यहाँ मल फ्याक्ट्री खोल्न दिँदैन भारतले। यहाँनिर तपाईँलाई नेपालीहरूलाई आर्थिक उपार्जन हुने खालको खेतीबारी गर्न दिँदैन, त्यो सबै बाहिर लान पाइँदैन भनेर। अनि भुर्र भुड बोइङ रूपी के अरे युवा रूपी मौरी रूपी युवाहरूलाई भुर्र भुर्र बोइङमा उडाएर लगेर सस्तोमा गराइरहेछ काम। अनि त्यो गराउनलाई यहाँ अनेक नियम कानुन लगाएर संयुक्त राष्ट्रसङ्घले अरूहरूले पेलिन्छ। हामी चाहिँ यहाँ ठुलो पल्टेर त्यो पुलिसहरू पनि गएर गाँजा खेती गरेको मिहिनेत गरेको गरेको काटेर लखेटिरहेछन्, फ्याँकिरहेछन्। यतिपल्ट समाज फेरि पत्रकारहरूले त्यसैलाई समाचार बनाइदिरहेछन् गएर फेरि त्यहाँनिर पोजिटिभ त्यो खेती गरेको राम्रो हो, त्यसलाई पुलिसले गरेर नराम्रो गर्यो भने लेख्दैनन् कुनै पत्रकारले।
त्यस्तो
पत्रकार त्यही पुलिसले यति यति जलायो, यति उ गर्यो भन्छन्। अनि त्यहीले भनेको चाहिँ मेन आय स्रोत को हो नेपालको? विश्वमा कुन देशमा गाँजा ब्यान्ड छ भने उत्पादन गर्नलाई भन्नुहोस् त? अमेरिकामा छ ब्यान्ड, क्यानाडामा छ ब्यान्ड।
भर्खर त खुल्दै थियो नि अमेरिकामा, कहाँ सबै स्टेटमा खुलेकै छैन नि।
त्यही त भर्खर खुल्यो भने हाम्रो खोलिहाल्नुहोस् न। उसले खोलेको भोलिपल्ट यहाँ खोल्न किन सक्दैन? उसले अमेरिकामा उत्पादन भएको भोलिपल्ट यहाँ फेसन चल्छ काठमाडौँमा, अनि कानुन चाहिँ गयो भोलिपल्ट यहाँ किन आउँदैन? अब सरकारले के गर्छ, एउटा आयोग बनाउने अरे, रिसर्च गर्ने, के को रिसर्च गर्नुपर्छ? खेती गर्न फुकुवा गरिदियोस् न, सकिगयो नि। छैन भन्नु छैन त्यो मतलब छैन।
सबलाई गजडी बनाउनु, सबलाई गजडी बनाउनु।
हो, सबै आउँछन् 20 लाख मान्छे। यदि यहाँ गाँजा खेती गर्न दियो भने म हेर्नु, म खोटाङ बजार गएको थिएँ, कति जग्गा बाँझो, मकै खेती गर्दैनन्, के अरे उहाँहरू सबै धानको बाँदरले खाइदिएछ अहिले। बाँदरको काण्ड थाहा छैन तपाईँलाई। गाँजा खेती गरिदियो भने त के हुन्छ, बाँदर पनि एकपल्ट खाने भने नाच्न थाल्छ होला त्यो माथिहरू होइन। जिस्केर भनेको तपाईँलाई मैले कहिलेकाहीँ फन्नी पनि गर्नुपर्छ। त्यो बाँदरले पनि धेरै गाँजा खाँदैन, खाँदै खाँदैन उसलाई त होइन, एकपल्ट मातेपछि भोलिपल्ट खानै छोड्छ। अनि त्यो जनावरबाट नष्ट नहुने त्यो गाँजा खेती गरेर मान्छे करोडौँ पैसा कमाउँछन् क्या यहाँ। यहाँ उहाँ कता पैसा टिप्न सब भ्याउँदैन मान्छे, तर विदेशमा गएर भाडा माझेर बस्नु परेछ, गाड भएर बस्नु परेछ, तातो घाममा काम गरेर बस्नु परेको छ। यो चाहिँ हेर्दैन सरकारले। के भन्छ, पञ्चमीमा पाइलो गर्ने जस्तो हामी गाँजा खेतीको लागि सम्भाव्यता अध्ययन गर्नेछौँ अरे। तोरी लाउरेहरू हेर्नुहोस् त, तोरी लाउरे अरे सबैलाई डोरी लाउरे बनाइसक्यो।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।